म प्रधानमन्त्री भएका बेला मैले भनेको थिएँ, अब काठमाडौँमा नाक समातेर हिँड्नु पर्दैन, मैले मास्क लगाउनु पर्दैन भनेको थिएँ। म प्रधानमन्त्री भएका बेला आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थ्यो कमसेकम, अहिले मास्क लगाएर कोही पनि हिँड्दैन। 1000 किलोमिटरभन्दा बढी बाटो स्तरोन्नति गरिएको छ, कालो पत्र भएको छ।
प्रधानमन्त्री केपी ओलीले शनिबार राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा दिएको अभिव्यक्ति सुन्नलाई सामान्य लागे पनि यो अभिव्यक्तिले गहन अर्थ राख्ने कतिपयको भनाइ छ। अझ अचम्म लाग्ने विषय त के भने प्रधानमन्त्री ओलीले काठमाडौँमा मास्क लगाएर हिँड्ने कोही भेटिँदैनन् भनिरहँदा कार्यक्रम स्थल नजिकैको प्रदर्शनी मार्गको फोहोर केही दिनदेखि उठ्न सकेको थिएन, जसले प्रधानमन्त्रीको भनाइ र गराइमा फरक भएको प्रष्ट देखिन्छ। जताततै फालिएका अव्यवस्थित फोहोरले दुर्गन्ध मात्रै फैलिएको छैन, पैदल यात्रुलाई हिँड्न समेत सास्ती भएको छ। त्यति मात्र होइन, सरकारले लिएको समृद्धिको यात्रामा समेत फोहोर र धुवाँ धुलोले प्रत्यक्ष असर पार्ने कतिपयको तर्क छ। फोहोर व्यवस्थापनमा सम्बन्धित निकायले यथोचित ध्यान नपुर्याउने हो भने एकातिर सहर दुर्गन्धित बन्ने त छँदैछ, मानव स्वास्थ्यमा समेत प्रत्यक्ष असर परिरहेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ कान्ति नेउपाने, काठमाडौँ।